मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
यो पारुलाई पो राखेको रहेछ यसले अघि है।
होइन, ठ्याक्कै आइपुगेर
ल खोर्सानी पिसेर चट्ट ल खाऊ खाऊ।
यो आइमाईको खासै निको चाल लागेन, अर्को बिहे गर्नुपर्छ रे कि क्या हो?
ल दाइ, हजुरलाई थाहा छैन र? हामी त पसल बेच्यौँ नि, गाई पाल्न थालेको।
ए ल राम्रो।
मलाई त त्यो रक्सी पसल भन्दा पनि यही कृषि पेसा नै राम्रो लागेको छ।
हो दाइ, त्यसो भए हजुरले यो खन्नु, म गोडेर जान्छु नि तलपट्टि भ्याएर।
तिमी जाऊ खाजा खाऊ, म खाजा खाएर आएको, म यति सदा सकाएर आउँछु।
हो त? ल दाइ, म
खाजा खाऊ अनि उ गर।
के गर्नु, घरको सबै ख्याल गर्ने मेरी प्यारी बहिनी हेर्दा हेर्दै पराई घर जाने भयो। छोरी मान्छेको जात सधैँ सँगै राख्छु भन्दा पनि नमिल्ने। बहिनी गयो भने त घर साह्रै अँधेरो लाग्छ।
घरकै समाजसेवी गर्न सके छैन, गाउँको समाजसेवी।
समाजसेवी त आज गर्ने नातिन।
के?
अलि राइजन
आइ त रहेछु।
टाँसिन।
टाँसिन्छु, त्यही छ काम बाँकी।
कस्तो कुरो बुझ्दैन, अस्ति भनेको कुरो बिर्सिस कि सम्झिस्?
के कुरा भन्थ्यौ?
अस्ति मलाई पेट दुख्दाखेरि मैले कुरा गरेको थिएँ नि, निको भएपछि भनेर।
जात फेरि आइमै नभई भएको छैन फेरि।
त्यो आइमाईले त चाहियो त छोरा पाउनलाई, क्या त भन् त स्वास्नी भएको किन होला?
नटाँस्यो है मलाई ठाउँमा।
धेरै पाइएन भने त।
ए मलाई धेरै नचलाऊ है रिस।
हे भगवान, मलाई म बाबाको खबर कसरी सुनाऊ? उफ, मलाई आँट दिनुहोस् भगवान, मलाई आँट दिनुहोस्।
भन न, के खबर लिएर आयो?
मम्मी, ए मम्मा।
ए बाबु आइपुग्यो?
हजुर। हजुर आइपुग्यो मम्मी।
अनि बाबु के खबर ल्यायो त बाबाको?
हजुर नआत्तिनुहोस् न, भर्खर आइपुगेको छु, भनौँ न बिस्तारै। साह्रो प्यास लाग्छ मम्मी, पानी खाउँ।
ल ल, म ल्याइहालेँ।
हे भगवान, मलाई म बाबाको खबर कसरी सुनाऊ? उफ, मलाई आँट दिनुहोस् भगवान, मलाई आँट दिनुहोस्।
भन न के खबर लिएर आयो? छोरा, बाबु, भन न के भयो? बाबु के भयो भन न। मेरो मन कति आत्तिरहेछ बाबु। के खबर ल्यायो भन न छिटो।
मम्मी, बाबा त मामु, हजुर धेरै टेन्सन नगरेछु। बाबासँग गएको दुई तिनजना साथीहरूलाई पुलिसले कस्टडीमा लिएर राखेको रहेछ। उहाँहरूलाई अनुसन्धान गरिरहनु भएको रहेछ। म नि कति बसिरहने सहरमा भनेर मामाले जाऊ भन्छ भनेर म आएको मामा। हजुर किन रोइसिन्छ? हप्ता 10 दिनको टाइम दिएको छ, त्यहाँ के कसो हुन्छ सबै पत्ता लगाएर कल गर्छु भन्नुभएको छ मामाले पनि। सकेसम्म मामा यहीँ आउनु भन्नुभयो। मामा आउनुहुन्छ, नभए फोन गरेर भने पनि भन्छु भन्नुभएको छ। म नाति छ न, रोएर कराएर मात्रै हुन्छ र।
बाबु, यो मनमा चोट त परेकै थियो, तिम्रो खबरले झन् चोट थपिदियो। अब त भेटिने आश पनि एकदमै कम लाग्न थाल्यो। कस्तो खबर आउने हो, मलाई त धेरै डर लागिरहेछ।
यी फेरि फोहोर बनायो होला नि कुखुराले पनि ठ्याक्क चाहिँ हगेर छ। यतिकै बढाएर भन्दा नि धुलो मुन्टी उठ्छ।
अलिक बिस्तारै बढाउनु न, के हो?
बढाएर भाइ मोरो त्यस्तो छ।
पानी धेरै हालेको छ नि।
पानी हालेर सुकिसक्यो नि मैले।
ल ल म काममा निस्किएँ है।
के हुन्छ भाइ? पानी आमा भात बसालिदिनु है, तरकारी म आफू पकाउँछु अहिले। अन्डा पारिस् यसलाई लगाइदियो घर तल। आउँछ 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 अरे नबस्नु त्यहाँ। ए यसलाई फेरि चुप नगरे त। ए भयो भयो।
ओहो नमस्ते गोले दाई, कता जान लाग्नु भयो नि?
नमस्ते नमस्ते। कता जानु नि? यसो गाउँतिर जानु लाग्यो नि। यसो बजारबाट यसो रात आछ अरे, त्यो भोका नङ्गाहरू खान नपाएकाहरू अहिले लकडाउनले बसिरहेछन्, तिनीहरूलाई यसो सहयोग गरौँ भनेर जानु ला। अनि सुन त, तिम्रो घरमा पनि यसो खाना छैन भने बरु एक दुई बोरा पठाइदिउँला। सुन, अनि भोट चाहिँ अब आउने चुनावमा मलाई नै हाल्नुपर्छ नि, त्यति भए मात्रै पठाइदिन्छु, नत्र पठाइदिन्न। आज मैले घरमा पनि दुई चार बोरा ल्याउँदैछु। यो कुरा कसैलाई नभन्नु नि फेरि है। बरु हिँड मसँग।
हेर्नुहोस् गोले दाई, त्यो राहतको हाम्रो घरमा केही आवश्यकता छैन। बरु सक्नुहुन्छ भने गाउँमा भएका भोका गरिबहरूलाई लगेर बाँडिदिनु होला। हुन त भनिहाल्नु भयो नि घरमा लगेर राख्छु भनेर, त्योभन्दा बरु गाउँमा भएका गरिब दुखीलाई बाँडिदिएको भए कति हुन्थ्यो।
सबैलाई यो गाउँका मान्छेलाई भलो गरौँ भने कसैलाई टेर पुछै लाउने होइन। अहिले त्यत्रो राहत आएको बेला प्रत्येक घर घर एकुन बोरा चामल बाँड्थे नि, मेरो पक्षमा आएको भए। खालि मेरै कुरा काटेर हिँड्छन्।
मान्छेको मन दुखाएर कहिले पनि अगाडि बढ्न सकिँदैन। सक्नुहुन्छ भने मान्छेको मन जितेर अगाडि बढ्नुहोस्। तपाईँको व्यवहारै यस्तो छ त तपाईँलाई कसले रुचाउँछ र यो गाउँमा?
कस्तो व्यवहारको कुरा गर्छु नानी, तिमीले अहिले मेरो व्यवहार हेर्ने होइन, मेरो भविष्य हेर। भोलिको दिनमा म नेता भइसके पछाडि यो गाउँका सबै मान्छे मेरो पछि हुन्छन्, अनि सबैले गोले मन्त्रीज्यू नमस्कार भन्ने दिन पनि नआउला भन्न सकिन्न नानी।
विचार गर्नु नि फेरि।
तपाईँ जस्तो मान्छे त नेता बन्छु भनेर सपना पनि नदेखे हुन्छ। गाउँमा कसैको मन जित्न सक्नु भएको छैन, सबैले भनिरहन्छन् गोले यस्तो गोले त्यस्तो भनेर। यस्तो पाराले कसरी जित्नुहुन्छ चुनाव?
अहिले राम्रोसँग बोल्ने गर है नानु। एउटा कुरो सुन त, तिम्रो दाइ त सहरबाट आयो अरे नि, तर तिम्रो बा नै आएनन् अरे बिचरा। हुन त तिम्रो घरको व्यथा हामीलाई के थाहा, हामीलाई बेकुफ बनाउने, हामी बुर्बक हो, बाउलाई उतै कोल्यास बनाउने हामीलाई थाहा हुँदैन। हेर, यो गाउँभरिका मान्छेलाई थाहा नभए पनि यो गोलेलाई चाहिँ थाहा हुन्छ नि बाउलाई कहाँ गएर कोल्याप्स बनाइयो भन्ने कुरो, बुझ्यौ? हाम्रो एक एक मान्छे सहरमा पनि छन् नि, बुझ। अरूलाई बेकुफ बनाउला, यो गोलेलाई बेकुफ बनाउनु सकिन्न है नानी। गएर आमालाई पनि भनिदिनु।
हेर्नुहोस् दाइ, मुख सम्हालेर बोल्नुहोस्। हजुरको व्यवहार यस्तो रहेछ भनेर आज मैले छर्लङ्गै थाहा पाएँ। अस्ति मेरो मुवालाई पनि बाटोमा कराउँदै हुनुहुन्थ्यो रे, पारुलाई पनि त अस्ति त्यस्तै गरी कराउनु भयो रे। तपाईँले गतिलो काम चाहिँ के गर्नु भएको छ त? तपाईँ नेता भए नि नभए नि हामीलाई के को मतलब?
के मतलब रे? किन मतलब हुनु पर्यो र? घरकै बाउको लागि त कोल्याप्स हानिसक्यौ, तिम्रो बाउ काशी जस्तो कोल्याप्स बनाउनु मलाई नखोज। अब मेरो मतलब किन हुनु पर्यो तिमीहरूलाई भन त? मेरो पछाडि आउने या नआउनु, मेरो पछाडि त पैसा भएपछि जति पनि मान्छे एकाएक किन्न सक्छु, तिम्रो जस्ता मलाई चाहिँदैन। भोलिको दिनमा मन्त्री भइसकेपछि लाउँदाखेरि थाहा हुन्छ नि फेरि, त्यति बेला मैले जानेको छु तिमीहरूलाई के गर्नुपर्छ र कहाँ लगेर ठेगाना लाउनुपर्छ भन्ने कुरो। त्यो तिम्रो बाउ भनाउँदो अलि बाठो हुन्थ्यो, त्यो पनि धन्न मैले केही गर्नु परेन, घरकाले कोल्याप्स बनाइसकेपछि मलाई पनि आनन्द भयो।
हेर्नुहोस् दाइ, हाम्रो घरको कुराले तपाईँको कुनै टाउको दुखाइ छैन र रह्यो कुरा मेरो बाबाको, त्यसमा पनि तपाईँ पर्दै नपर्नु होला। चाहिँदो नचाहिँदो कुरा गरेर हामीलाई टर्चर दिनुहुन्छ भने त्यसमा मैले उजुरी गर्नेछु हजुरमाथि, बुझ्नुभयो?
तिमीसित बोलेर बस्नु मलाई कहाँ फुर्सद छ र, यसो बाटोमा हिँड्दा मात्रै बोल्या। ल ल म गएँ।
काहीँ नभएको मुर्दा रहेछ भने।
ए आज पनि आलु र बन्दा मात्रै सानेमा किन नभन्नु भएको छ? पुरै अँधेरो भएर बस्छ।
केही
के भयो? बिरामी जस्तो असन्चो जस्तो देखिन्छ आज।
छैन छैन।
अनि केही कुरा मनमा खेलिरहेको छ कि त्यसै अँधेरो नहुनु पर्ने तपाईँ, नभए त सधैँ बोलिराख्ने मान्छे।
के भन्नु माइला,
त्यही विक्रम सरको बारेमा सोचेर चिन्तित हुनुहुन्छ क्या हो? तपाईँ पनि के के सोच्नुहुन्छ के के? अब हेर्नु त त्यहाँ त्यत्रो कम्पनी खोलिदिएको छ गाउँमा, हाम्रो गाउँमा सबैले रोजगार पाएको छ। त्यो माथि नि गाउँलेले सबै राम्रै भनिरहेछ अरे, फ्यामिलीहरू सबै खुसी छन्। त्यो यति गर्दैमा हाम्रो बहिनीको भविष्य राम्रो हुन्छ भने मलाई त्यस्तो गलत गरे जस्तो लाग्दैन सानेमा, ठिकै जस्तो लाग्छ। उसको भविष्य त कमसेकम राम्रो त हुन्छ नि। अब हामीले के नै गर्नु सकेको छ र?
हुन त हो माइला, मलाई चाहिँ कस्तो लाग्छ भने अब पहिला पहिला नपाउन्जेल त जसले पनि यस्तो गर्छु उस्तो गर्छु भन्छ, हौसला दिन्छ, देखाउँछ, राम्रै गर्छ माइला। हेर न, तेरो सानो बाले नि त मलाई पहिला त्यस्तै भन्थे नि त, राम्रै गरिराख्छु भन्थे, कस्तो कस्तो सपना देखाउँथे। अहिले हेर मेरो हालत, पहिला जाँड रक्सी खाँदैन थिएँ, कुटपिट गर्दैन थिएँ, आज भन् भोलि भन् छोरी पनि पाएँ। जति बच्चाहरू ठुलो भए उति जाँड रक्सी खाएर आएर कुटपिट गर्ने, घरमा रडका मचाउने गरे। अहिले म बुढेसकालमा हेर त माइला, मेरो हालत यस्तो, सानो बाबु त त्यस्तो। म अहिले यहाँ दिदीको घर सारा आएर बस्नु सारा माग्नु परेछ। गाउँमा हुर्किए छोरी, अब सहरभित्र पसेपछि अब यहाँको र उहाँको धेरै फरक हुन्छ माइला, बस्ने खाने फरक हुन्छ, उनीहरूको बोलाइचलाइ फरक हुन्छ। सहरको मान्छेले अब भन्ला, कस्तो पाखे उठाएर ल्याएछ, अनपढ, पढाइ पनि छैन, यस्तो सामानलाई यस्तो भन्नु पनि यस्तो पो भन्दो रहेछ यसले त भन्नेहरू शब्द उठाउला। त्यसो भन्दा पारुको चित्त कति दुख्ला, कति दुःख आइपर्ला त्यसलाई। एक्लै छोरी अहिलेसम्म त आँखा वरिपरि घुमिरहेको छे, भोलिको दिन मैले जस्तो दुःख भोग्न पर्यो भने त के होला त माइला। त्यही कुराले मलाई साह्रै पिरल्छ माइला, मलाई साह्रै पिरल्छ।
हो सानीआमा, तपाईँले भनेको कुरा ठिकै हो, तर हाम्रो पारो पनि जोसँग पनि घुलमिल गर्नु सक्ने क्षमता भएको मान्छे चाहिँ है। भलै त्यसले राम्रोसँग पढेको छैन, स्कुलमा राम्रोसँग पढाएको छैन, र पनि जोसँग पनि नजिक हुन सक्ने छ। कुरा आयो गाउँ र सहरको। अब सहरको मान्छे पनि गाउँमा आउँदाखेरि अलिकति टाइम त लागिहाल्छ नि, त्यहाँको वातावरण थाहा हुनु पर्यो, खानेदेखि लिएर हरेक कुरा, हिँड्नेदेखि लिएर सबै कुरा थाहा हुनुपर्छ। सेम कुरा हाम्रो पारोले पनि जान्छ। अब त्यो यहाँबाट सहर गइसकेपछि अलिकति सङ्घर्ष त गर्नु पर्यो, सङ्घर्ष नगरिकन केही कुरो हुँदैन। अब त्यहाँको समाजसँग घुलमिल हुनु पऱ्यो, परिवारसँग कसरी घुलमिल हुनु पऱ्यो, त्यतिसम्म त हाम्रो पारोले गर्नु सक्छ जस्तो लाग्छ मलाई। अब यो गर्दै गऱ्यो भने सिकिने कुरो हो क्या सानो। त्यो त मैले भन्दा नि तपाईँहरूले राम्रोसँग थाहा हुनुपर्ने यस्तो विषयमा कुरो त। यो विषयलाई लिएर तपाईँ त्यति धेरै चिन्ता लिनु पर्दैन सानो, जे हुन्छ राम्रो लागि हुन्छ। अब मैले पनि त कहाँ त्यस्तै नसोचिकन कुनै निर्णय नगरिकन त्यसै मैले दिएको त होइन नि, ठिकै जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसमा त तपाईँ आफै बुझ्ने मान्छे, अब सबै मान्छे उस्तै हुन्छ भने छैन। अब कुरै गर्नु पर्दाखेरि उहाँ सहरको मान्छे पढेलेखा हुन्छन्, यत्रो गाउँमा आएर यस्तो बिजनेस गरेका मान्छे हाम्रो काकासँग दाँतो चाहिँ नमिला जस्तो लाग्छ मलाई चाहिँ। अब कुरा आयो हाम्रो काकाको, अब काकालाई पनि अब बिहेमा बोलाउनै पर्छ क्यारे। अब त्यो बेला म त्यो राम्रोसँग सम्झाइदिन्छु उहाँलाई। अब गाउँघरमा त्यसरी त हो नि, अलिकति थकाइ लाग्यो कि जाँड खाउँ भन्ने, केही काम सिधायो कि फेरि जाँडै खाउँ भन्ने, त्यो सम्झाउने मान्छे कोही हुन्नन्। त्यो पढ लेखा पनि हुँदैन गाउँतिर। अशिक्षितको कारणले पनि गाउँमा जाँड रक्सी खाएर बुढी कुट्ने, समाजलाई अलिकति अर्कै आतङ्कित बनाउने त्यस्तो हुन्छ। उहाँहरू सहरको मान्छे, सहरमा त अलिकति शिक्षित नै हुन्छन्, कसलाई कसरी व्यवहार गर्नुपर्छ सबै कुरो सिकेका हुन्छन्, त्यो माथि पढ लेखा हुन्छन्। त्यो भएर टेन्सन लिनु पर्दैन सानो आमा, सानोतिनो कुरो लिएर सबै कुरा ठिक भइहाल्छ नि। हेर्नुहोस् सानो आमा, अब त्यत्रो दिन भइसक्यो म विक्रम सरसँग सङ्गत गरेको। अब त्यसरी यत्रो दिनसम्म त मैले देख्नुपर्ने उहाँले रक्सी खाएर हिँडेको यताउता अहिलेसम्म त्यस्तो देखिएको छैन मैले। छन् उहाँको साथीहरू आउँछन्, त्यस्तो साथीहरूसँग ग्यादरिङ बसाउँ यताउता रक्सी खाउँ भने मैले देखेको छैन। भनेपछि धेरै फरक छन् सहरको र यो गाउँको। उहाँहरूको साथीहरू आउँछ, त्यस्तै पढ लेखाहरू आउनुहुन्छ, बस्नुहुन्छ, राम्रो नर्मल गफ गर्ने त्यस्तै हुन्छ। अनि उहाँ सरले चाहिँ अब कम्पनीमा जाँदा पनि त्यो काम गर्ने साथीहरूलाई पनि बेसीसँग झर्केर बोल्ने कराउने हुन्छ। अझ मैले कराउँदा पनि उहाँ हाँसेर होइन यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। त्यसै मन पराएको छ र मैले उहाँलाई।
ओहो धनबहादुर भाइ नमस्कार।
नमस्कार नमस्कार, अलिक पर अलिक पर अलिक पर सर, अलिक पर। मास्क किन खोलेको? मास्क लगा, मास्क लगा, मास्क लगाएर कुरा गर। अलिक पर सरेर। मास्क त्यसरी लगाउँछन्? यसरी लगाउने, डोरी समातेर लगाउने, यहाँ यसो गर्ने। सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा छैन? अलिक पर बसेर कुरा गर।
अनि काम थियो अहिले?
म यसो खेतमा पुगेर आएको।
ए
अनि कता हिँडिस् त चरी त?
म तल फ्याक्ट्रीमा जान लाग्दै काम गरेको।
ल कम्पनी बन्द छ भन्ने थाहा छैन तँलाई?
फ्याक्ट्री बन्द भइहाल्ने क्या म्यानेजर साहब त हुन्न।
हेर चरी, विश्वभर रोग र भोकले मान्छे मरिरहेछन्। अझ अक्सिजन नपाएर कैयौँ मान्छे मरेका छन्। अहिलेको स्थिति भनेको खोले खाएर भए पनि बस्नुपर्छ हामी।
दुई तीनचोटि गयौँ फ्याक्ट्रीमा, विक्रम सर भेटिन्न रहेनन्। घरमा खानालाई केही छैन। यही हप्ता अर्का हप्ता अर्का हप्ता यहाँ थप्या थपे छन्। लकडाउन भइया भएछ कोरोनाले गर्दाखेरि। क्या दियो, खान त पड्यो, ज्यान बचाउनु पड्यो। तपाईँ जान्नारे दाइ, मेरो तलब नदिएलाई सपोर्ट त दिनु पड्यो।
अब त म्यानेजर माइलो भन्ने छ नि, तँ भेटबरलाई पैसा त माग्नु पऱ्यो। यो रोगले भन्दा पनि भोकले मर्लो भन्ने स्थिति आइगयो आफ्नी। उनलाई भेटबर माग्नु पऱ्यो, कोठामा खानालाई केही नाथी।
ए त्यसो भए विक्रम सर नभए पनि माइलासँग कुरा गरे भयो नि त। यसो बुझेर आएस्।
यो कोरोनाले त सानी गर्नु गर्यो, कति मान्छे मरेका कति मरेका।
हो र दिदी?
हो नि, तिमीलाई थाहा छैन?
सहरतिर त झन् अक्सिजन नि पाएको छैन, बेड पनि पाएको छैन, कस्तो गाह्रो भएको छ दिदी।
ल हेर, मलाई त केही थाहा छैन, त्यस्तो भइसक्यो है बाहिर।
हो नि त, अब तिमी त न समाचार हेर्छौ, तिमीलाई कसरी थाहा होस्। धन्न हाम्रो गाउँतिर चाहिँ केही छैन अहिलेसम्म, तर पनि हामीले सचेत चाहिँ हुनुपर्छ। रोग लागिसकेपछि भन्दा रोग लाग्नुभन्दा अगाडि नै हामीले मास्क लाउने, पटक पटक हात धुने, होइन, मान्छेसँग नजिकै नबस्ने, अलिकति टाढा गर्ने, सामाजिक दूरी कायम राखेर बस्ने, त्यो चाहिँ गर्नुपर्छ। कति बेला आउँछ यो रोग थाहा नै छैन।
पानी उमालेर खानुपर्छ दिदी, चिसो पानी खानु हुँदैन नि। बेला यस्तो छ, एकदम केयरफुल हुनुपर्छ नि। बाहिर जाँदा ओर्दा मास्क लाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर हुन्छ नि, सेनिटाइजर मजाले दल्नुपर्छ है जहाँ जाँदा नि।
के के हो सेनिटाइजर भने के हो, आफू त अहिलेसम्म थाहा पनि छैन। पानी चिसो, त्यो तातो पानी त मोरै खान सक्दिनँ म त, खालि चिसै पानी घटघट खाने हो। भित्रको भित्रै बसेर नि होला कि, मलाई त केही थाहा छैन।
त्यसो
हेर न दिदी,
भनेर कहाँ हुन्छ र? सेनिटाइजर भएन भने साबुन त छ नि, साबुनले भए पनि मजाले मिची मिची हात धुनुपर्छ। अनि सामान लिनलाई पसलतिर गयो भने आएपछि पनि हात राम्ररी धुने।
हामीले लाउनु पर्छ भनेर भन्नु नि तपाईँहरूले लाउनु भएको छैन, टाढा टाढा बस्नुहुन्छ भनेर जस्तो नजिक नजिक आएर बस्नु भएको छ हजुरहरू, झन् मास्क लाउनु भएको छैन त अनि।
मास्क त छ नि यहाँ हाम्रो।
ए खोइ त लगाएको छैन त अनि, नलाइरहन आउनु
लगाएको छ नि।
ल हेर हेर, हामीले सिकाएको मान्छे अब तिमी हामीलाई सिकाउने भयो।
भएको। अब कुरा गर्छ है त्यस्तो त हो नि, के गर्नु त अनि।
हामी पनि घरमै सुरक्षित तरिकाले बसेको छौँ, सँग कुरा गर्नलाई मात्रै निकालेको नि, लाएर आएको थियौँ नि होइन दिजु?
हो नि, मास्क छ नि हाम्रो, यसरी लाउने हो। धन्न हाम्रो गाउँमा त्यस्तो केही भएको छैन र, तर बस्न चाहिँ यो मास्क लाएरै बस्ने हो यसरी। तिमीसँग मास्क छ कि छैन?
मास्क छैन हाम्रो, पारुलाई किन पठाउनु पर्ला? के आयो के के आयो, यो हात धुनु पर्ने रे, साबुन लाने मिर्ची मिर्ची, त्यो सेनिटाइजर के के पाइजरहरू लाउनु पर्ने रे, आउँदैन आफूलाई बोल्नु पनि भन्न पनि। पैसा कहाँबाट ल्याउने हो? मास्क किन्नु नि पैसै चाहियो, पैसामाथि पैसा खर्च हुने त हो नि। रोग पनि के के रोग आयो के के रोग आयो होइन र दिदी?
हो नि, मान्छेले काम गरेर खान पाएका छैनन्, भोक भोकै छन् बिचराहरू।
हो नि।
अब मास्क कताबाट किनुन्, सेनिटाइजर कहाँबाट ल्याउन्, बिजोग छ के बिचराहरूलाई। अलिअलि हुने खानेलाई त गाह्रो भइसक्यो, नहुनेले त बिचरा कसरी धानिरह होला।
ओहो, कस्तो डरलाग्दो रोग आएको दिदी यो।
हो नि, सहरतिर त बिजोग छ बिजोग।
समाचार हेर्ने गर्नु के हजुर पनि, अनि थाहा हुन्छ हजुरलाई कहाँ कहाँ।
दिनभरि काम गऱ्यो थके लाग्छ, बेलुका खाना खाए पुक्लुक्क सुतिहाल्छु, बिहान उठ्यो फेरि कामै हुन्छ, कहाँबाट त्यो समाचार हेर्नु हेर्नु।
आफूलाई नलागुन्जेलीसम्म केही होइन होला जस्तो लाग्छ। जब आफूलाई यो रोग लाग्छ नि, अनि बल्ल मान्छे हो डराउनु पर्ने रहेछ भन्छ। त्यसैले बेलैमा सचेत हुनु चाहिँ जरुरी छ।
अनि पारु नानी खै त सानियामा?
पारु बारीतिर घाँस काट्नु गएको होला, बाख्रा ब्याएको छ त्यही भएर।
अनि हाम्रो विक्रम सरको र पारुको के बिहे हुने कुरा चलिरहेको थियो।
अँ साँच्ची, मलाई सोध्न मन लागिरहेको थियो, त्यो बिहेको कुरा के भयो नि?
ए हो नि, विक्रम सरले माइलासँग चिया खाने ठाउँमा माइलालाई बोलाएर पारुको हात माग्ने कुरा गर्नुभयो अरे भनेर मलाई माइलाले भन्न आइरहेको थियो।
आ सानियामा मन नडुलाउनुहोस्, विक्रम सरलाई सबैजना गाउँलेहरूले कति राम्रो भनेछन्, मलाई पनि साह्रै राम्रो लाग्छ। बोली साह्रै मिठो, हाम्रो गाउँमा आएर सबैलाई सम्झाउने, यताउता सहयोग गर्ने, साह्रै राम्रो मान्छे के होइन त कजिन साहब?
हो त नि, मायाले एकदम ठिक कुरा गरिन् सानी। बरु छिटोभन्दा छिटो विक्रम बाबुलाई हुन्छ भन्दै हुन्छ, यस्तो कुरामा ढिलो गर्नुहुन्न। के थाहा, केटा मान्छेको मन फर्किन पनि सक्छ।
अहिलेको जमानामा कहाँ त्यस्तो सोझो भलाद्मी केटो पाउँछन् त। हुन त हाम्रो पारु नानी पनि कहाँ कमी हुनुहुन्छ र, गाउँभरिको गतिलो केटी नै हाम्रो पारु नानी हो। तर पनि भाग्य पनि त्यति नै राम्रो रहेछ सानियामा। मैले यसो हेर्दा चाहिँ त्यो विक्रम सर त सबैको प्यारो हुन सफल हुनुभयो हाम्रो गाउँमा आएर।
अब सबैले हुन्छ भनेपछि सबै राजी खुसी भएपछि अब मैले नि के गर्ने हो र, मैले मात्रै रोकेर भएन।
यस्तो कुराहरू धेरै ढिलो गर्नुहुन्न सानी। हुन्छ भने हुन्छ भन्नु पर्यो, हुँदैन भने हुँदैन भन्नु पर्यो। हामीले हुन्छ भनेपछि न केटा पक्षका मान्छेहरूले पनि आफ्नो तयारी गर्छन्, आफ्ना घर परिवार लिएर माग्न पठाउलान्, होइन त? हाम्रो पारुले विक्रम बाबु जस्तो मान्छे पाउनु त भाग्यको कुरा हो। त्यसैले ढिला नगरिकन अब हुन्छ भन्दै हुन्छ।
हो त सरिता दिदी, मेरो हातको कुरो भयो त म के अँ भन्थेँ के होइन भन्थेँ नि। अब डाँडो पनि उनीहरूले चलाउने, मेरो हातको कुरो होइन, मेरो हातमा छैन डाँडो पनि। अब माइलाको हो, पविता दिदीको कुरा हो। अब उनीहरूले के भनेछ के गरेछ थाहा छैन। अब हुन्छ भनिदिनु पर्ने हो, अर्का छोराले कति झुलाएर राखेको हो नि। अब मैले भन्नु र गर्नु केही छैन, के गर्नु?
अँ साँच्ची, आजकल विक्रम बाबु देखिनुहुन्न नि, कहाँ जानुभएछ?
ए विक्रम सर त उहाँ सर जानुभएको छ अरे, माइलाले भनेको दिदी मलाई।
ए भनेपछि अब लकडाउन भइहाल्यो, कसरी आउने होला र अब? यो लकडाउन पनि कहिलेसम्म हुने हो? अनि कम्पनी कसले हेरिरहेछ त, माइलाले?
कम्पनी त बन्द छ नि दिदी अहिले त यस्तो बेलामा।
ए हुन त अहिलेको माहौलै काम गरेर खाने छैन, बन्द त गर्नु परिहाल्यो नि।
त्यही त नि दिदी, तपाईँहरू नि अब यस्तो के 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 रोग आयो भन्नुहुन्छ, यस्तो बेलामा के होला र खोइ। अब यो माहौल अलि सहज भएपछि चाहिँ बिहे गरिदिँदा राम्रो होला कि।
सानियामा, तलको ढोका लाएर आउनु है, म बिस्तारामा आइसकेँ। यो लकडाउनले पनि गर्नु गर्यो, न सहरका मान्छे गाउँ आउन पाएका छन्, न गाउँका मान्छे सहर जान। अब त रोगले भन्दा पनि भोकले मर्लान् जस्तो छ मान्छेहरू। माइल दाइले पनि काम छोडेर बसेका यत्तिका दिन भयो, बल्ल बल्ल काम लाग्यो, त्यही पनि कम्पनी नै बन्द भयो। विक्रम सर पनि एक हप्ताको मात्रै लकडाउन भनेर सहर जानुभएको थियो। एक हप्ता, दुई हप्ता, तिन हप्ता भन्दै भन्दै लकडाउन त बढेको बढै छ, खोल्ने जस्तो केही मिसो छैन। पोहोरकै जस्तो त होला नि। हेरेमा नि 9 महिना बन्द भयो भने त के गरेर बस्ने? यो लकडाउन पनि मेरै लागि भयो जस्तो छ। बिचरा विक्रम सर के गरेर बस्नुभएको होला? सहरमा त कोरोना झन् कति धेरै बढेको छ भन्ने न्युजहरू आउँछ। हे भगवान्, विक्रम सरको रक्षा गर्नुहोस्, सारा नेपालीको, सारा जगतको रक्षा गर्नुहोस् भगवान्, कोरोनाबाट बचाउनुहोस्। कस्तो खालको रोग आयो, यस्तै टोलाएर बसेर के गर्छस् पारु? बरु कसरी हुन्छ यसो कुरा गर्ने कोसिस गर। साँच्चै विक्रम सरको नम्बर माइल दाईको मोबाइलमा त छ होला नि पक्कै। बिहान उठ्ने बित्तिकै दाईको मोबाइलमा हेर्छु, अनि जमुनीकोमा गएर जमुनीकोबाट फोन हानेर विक्रम सरसँग कुरा गर्छु। के भनेर कुरा गर्ने हो फेरि? हे कुरा नगर्नुभन्दा त बरु जे भनेर पनि कुरा गर्छु नि। अहिले सुत्छु, बिहान उठेर जानु पर्ला जमुनीकोमा।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।